नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ, बागलुङ 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद छ यहाँलाई पनि हार्दिक नमस्कार छ।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने देशमा चरम रूपमा भ्रष्टाचारको चर्चा, बहस, छलफल छ अनि दुई ठुला दल संसदमा, दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर 84सम्म बाँडीचुँडी सरकार सञ्चालन गर्ने, अरू सबै ठाउँमा भागबन्डा गर्ने यो ढङ्गले मुभ भइसके, 4 महिना पार गर्यो। अब तपाईँको पार्टी प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने पार्टी यी यावत बग्रेल्ती छ नि, मानिस खुल्लम खुल्ला भनिरहेका छन् यो सरकार यसले राज्य संयन्त्रको दुरुपयोग गरिरहेको छ, कसैलाई काखा कसैलाई पाखा गरिरहेछ, कसैलाई मुद्दा चलाउँछ, आफ्नालाई बेइमानहरूलाई मुद्दा चलाउँदैन, संरक्षण गर्छ भनिरहेका छन्। आम मानिसको सडकमा पनि यही आवाज छ, असन्तुष्टि भयावह छ, बेरोजगार, यो त कति कति। त तपाईँहरू के गरिरहनु भएको छ? सशक्त जो प्रमुख प्रतिपक्षको सशक्त प्रतिपक्ष भन्छ नि होइन, त प्रमुख प्रतिपक्ष तपाईँहरू नै हो। तपाईँहरूको भूमिका एकदम कमजोर जस्तो कहिले प्रचण्डजी भन्नुहुन्छ होइन हामी चाँडै सरकारमा आउँछौँ, यो लामो चल्दैन, उहाँले सार्वजनिक पनि बोलिराखे। यो त एकदम सत्ता केन्द्रित सरकारमा कसरी जाउँ भन्ने मात्रै देखियो। यसरी जसलाई तपाईँहरू लोकतन्त्र भन्नुहुन्छ नि, यो बाँच्छ यस्तो ढङ्गले?
अब यो यहाँले भने जस्तै प्रचण्डले तुरुन्तै तत्काल सत्तामा आउँछौँ जाने हो भन्नुभएको छैन। त्यस्तो मैले बुझेअनुसार कतै पनि उहाँको
लामो चल्दैन यो, अब हामी आइहाल्छौँ भनेर सार्वजनिक रूपमा भन्नुभएको छ।
प्रस्तुति चाहिँ त्यो प्रकृतिको छैन। हामीलाई छिटै नखोजियोस् उहाँको शब्द यही हो। हामी अहिले सरकारमा जानको निम्ति आतुर पनि छैनौँ, भोगी पनि छैनौँ, हामीलाई नखोजियोस् भन्नुभएको हो। अब सरकारको बारेमा गरेको टिप्पणी यो चल्छ, यो युगौँसम्म चल्छ, यो चाहिँ 84 पछि पनि चल्छ भन्ने त प्रतिपक्षले कहीँ न कहीँ केही न केही कुरा त तपाईँले अहिले जो पृष्ठभागमा भन्नुभयो, जे उद्देश्यको निम्ति जनतालाई स्थायित्व दिन, जनतालाई सुशासन दिन प्रचण्ड अलिकति बढी चलखेल गरे, स्थायित्व भएन, हामीले गर्छौँ भनेर आएको सरकारको 4 महिनाको अनुहार, 4 महिनाको अनुहार जीवरामजी जनताले देखिसके, जसलाई प्रशासनमा नि कुनै रोकटोक छैन। प्रधानमन्त्रीले निरन्तर निर्देशन दिइरहनु भएको छ, निर्देशन दिनुहुन्छ, कार्यान्वयन हुन्न भन्नुहुन्छ आफै, फेरि निर्देशन दिनुहुन्छ, फेरि कार्यान्वयन किन भएन भन्नुहुन्छ, फेरि ल अब नयाँ ढङ्गले गर्ने भन्नुहुन्छ। यो जुन चाहिँ चक्रिय चक्र हो त्यो र अहिले तपाईँले पृष्ठभागमा भन्नुभएको मैले दोहोऱ्याएँ, एउटै केसमा कमजोर मान्छे, पारमा नभएको मान्छे, दलमा आबद्ध भएको मान्छे गिरफ्तार भएर जेल जान्छ, मुद्दा खेपिरहेछ, अनि त्यही केसको चाहिँ प्रायोजन गर्ने मान्छे, यति भनेपछि बुझ्नुभयो, प्रायोजन गर्ने मान्छे चाहिँ उहाँको त केही रहन्छ, सफाइ पाउनुभयो भनेर सरकारी वकिलले बकाइदा इन्टरभ्यू दिनुहुन्छ। यसले के देखिन्छ भनेदेखि सुशासनको त कुरै छोडिदिनुहोस् जीवरामजी, सुशासनमा देश अगाडि बढ्ने भयो भनेर त्यसलाई रोक्नको निम्ति यो सरकार गठन भएको भन्ने कुरा प्रष्टै छ। नत्र यो सरकारले नीति कार्यक्रम ल्याउन सक्थ्यो, दुई त्यही छ। तपाईँले भने जस्तै चाहिँ सशक्त प्रतिपक्षीले डिस्टर्ब गरेको छैन कहीँ पनि। यो बेलामा अब तपाईँले भने जस्तै यो प्रतिपक्षको भूमिकामा तपाईँहरू कहाँ हराउनु भएको छ भन्ने कुरा, प्रतिपक्षको भूमिका प्रस्तुत हुने ठाउँ भनेको सदन हो। सदनमा हामीले सुरुवात गरेका थियौँ, सदन छिटो खुलोस्, सदनभित्रबाट जनताका मुद्दा एजेन्डा हामी उठाएर अगाडि बढ्छौँ।
त्यो के एक कुनै सन्दर्भमा विशेष अधिवेशनको आह्वान पनि गर्न हामी अनुरोध गर्ने सम्भावना पनि छ भने
अनि त्यो सम्भावना छ। हामीले यो जुन हिसाबले अधिवेशन अब लम्ब्याउने सङ्केत देखेका छौँ र यताउता म तपाईँलाई प्रष्टै पार्न चाहन्छु के छ भनेदेखि उहाँको सोचमा सानातिना दल जति सबै फुटाउने, आउने जतिलाई घग्रा घुग्रा पारेर हामी कहाँ ल्याउने, नआउनेलाई फुटाउने, किनभने दुईवटा दल मिल्ने, दुई दलीय प्रणालीमा लैजाने, त्यसको निम्ति कानुनी अड्चन पार्लियामेन्टमा सजिलो हुनसक्छ, त्यसको निम्ति चाहिँ अध्यादेशको बाटो हिँड्ने कुरा पनि यदाकदा चर्चामा चल्ने गरेको छ।
लम्ब्याउने सङ्केत देखियो, कृपया सुनौ त। निल्ने
दल फुटाउने, दल विभाजन गर्ने सम्बन्धी ऐन ल्याउने र त्यो ऐन मार्फत चाहिँ अरू पार्टीहरूलाई सिद्ध्याउने, लोकतन्त्र फल्ने फुलाउने होइन। फुलबारीमा सबै दल, सबै विचार, सबै दृष्टिकोणलाई चाहिँ समान प्रतिस्पर्धा गर्न दिने, आफ्ना मुद्दा, आफ्ना एजेन्डा, आफ्ना दृष्टिकोणहरू जनतामा राखेर ठुलो दल हुनेतिर होइन, अरूलाई कोल्याप्स गरेर अरूको अवनतिमा आफ्नो भविष्य देख्ने जुन दिवा सपना अहिलेको सरकारले देखेको छ, त्यो नै चाहिँ वास्तवमा तपाईँले भनेको व्यथितिको प्रकटीकरण हो।
त्यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयत्न अहिले पनि जारी छ।
होइन, हामीले सुनेका छौँ, होइन त्यो अहिले पनि होइन, हामीले अहिले पनि सुनेका छौँ उहाँहरूलाई चाहिँ सरकारमा बहुमत त छँदैछ, कसैले छैन भनेको पनि छैन।
एकपटक ओलीजीले प्रयास गरेको, शेरबहादुरजीले मान्नु भएन भने
अहिलेको पार्लियामेन्टको इक्वेसनमा उहाँहरू दुईवटा दल मिलेपछि बहुमत हुनुहुन्छ, अनि उहाँहरूलाई अदालत पनि आफ्नै चाहियो, युनिभर्सिटीहरू पनि आफ्नै चाहियो, उहाँहरूलाई आफ्नै मान्छे भर्ती गर्ने, आफ्नै मान्छेलाई चाहिँ सेट गर्ने, आफ्नै मान्छेलाई अगाडि बढाउने, यो के हो तरिका? योग्यता भएको, क्षमता भएको, प्रतिस्पर्धा गरेर आउने मान्छेहरूलाई राज्यका महत्त्वपूर्ण निकायहरूमा लिएर जाने कुरा हुनुपर्थ्यो नि। उदाहरणको निम्ति कुलमान घिसिङ एकजना इन्जिनियर हुन्, बिजुली निकाले, लोड सेडिङको अन्त भयो, कमी कमजोरी होलान्, भगवान् होइनन्, एकजना कर्मचारी हुन्, उहाँ त्यहाँ जुझ्न जानुहुन्छ। उदाहरणको निम्ति चाहिँ एकजना 753 पालिकामध्ये एकजना चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुन्, केही नपाएर उहाँलाई जुन्ने मान्छे नपाएर मेयरसँग चाहिँ फाइट खेल्न जानुहुन्छ प्रधानमन्त्री, त्यसको चाहिँ कार्यकारी प्रमुख। यसले के देखाउँछ भनेदेखि उहाँहरू चाहिँ यो सिस्टममा राज्यलाई अगाडि बढाउनुको निम्ति, सुशासनको प्रत्याभूति नागरिकले ग्रहण गर्ने गरी कार्यान्वयन गर्नुको निम्ति, विकास निर्माणका कामहरूतिर हेर्नुभयो भने पनि ठेकदारहरूले पैसा पाएका छैनन्, व्यथिति छ। उहाँहरू चाहिँ अर्को पूरक बजेटको कुरा गरिरहनु भएको छ, पुरानो बजेटले काम दिएन भनेर कार्यान्वयन गर्नुभएको छैन। के के कुरा बेठिक थियो पुरानो बजेटमा भन्नुभएको पनि छैन। जबकि म कङ्ग्रेसको साथीलाई भन्न चाहन्छु, कङ्ग्रेस हुँदै उहाँहरूको मन्त्रालयले ल्याएको बजेट हो नि। त्यति बेला अहिलेको बहालवाला प्रधानमन्त्री त प्रतिपक्षी हुनुहुन्थ्यो, उहाँले भन्नु स्वाभाविक हो। कङ्ग्रेसले त्यही कुरा स्वीकृति दियो भनेदेखि त झन् व्यथितितिर, झन् कन्ट्याक्टर हो झन् व्यथितितिर किन जान्छ भनेदेखि पुराना योजना पनि कार्यान्वयन हुन्नन्, कन्ट्र्याक्टरले पैसा पनि पाउँदैन, अनुगमन पनि हुँदैन, अनि यी सबै कुराले देश चाहिँ झन् अराजकता अस्थिरतातिर जान्छ भन्ने कुरा प्रष्टै छ।
त्यो पूरक बजेटको प्रयत्न भइरहेको।
यसमा उहाँहरूले आनन्द लिनुभएको छ, मजा लिनुभएको छ, अरूलाई कटाक्ष मात्रै गर्नुहुन्छ, अरूको विरोध मात्रै गर्न हिँड्नुहुन्छ, जुलुस निकाल्न हिँड्नुहुन्छ उल्टै डेलिभरी दिने बेला।
अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त, के गर्नुहुन्छ त? उहाँहरू त गर्नुमा तपाईँले भनेको कुरा मैले पृष्ठभूमिमा पनि भने, त्यसैमा प्लस गर्नुभयो, ठिक गर्नुभयो। तर अब तपाईँहरू प्रतिपक्षी के गर्नुहुन्छ त? सरकार त हरेक चिज यही गरिरहेको छ, तपाईँले भनेको कुरा साँचो छ, यही गरिरहेछ, के गर्नुहुन्छ त? अब
अब हामी प्रतिपक्षले अस्ति एउटा प्रदर्शन गऱ्यौँ, त्यो भनेको जनाउ मात्रै हो,
सङ्केत
सङ्केत हो। र हामीले अहिले चाहिँ ठुल्ठुला आन्दोलनको कुरा गरेका छैनौँ। हामीले वैचारिक रूपमा तपाईँले पृष्ठभागमा भनेको कुरा, पत्रपत्रिकामा आएको कुरा, सार्वजनिक भएका कुराहरूलाई सूत्रबद्ध गरेर जनतामा हाम्रा मुद्दा एजेन्डाहरू लिएर जान्छौँ। हामीले चाहिँ मिल्यो भने प्रतिपक्षहरू सबै एक ठाउँ भएर जान्छौँ, मिलेन भने हामी आफै जान्छौँ। र अहिले मैले भने फेरि दोहोऱ्याएर भन्न चाहन्छु, प्रतिपक्षको भूमिका सशक्त हुने भनेको सदनभित्र हो। पक्कै पनि सदनलाई बन्धक बनाउनु त यो अहिलेको सरकारले लामो समयसम्म त सक्दैन।
के हत्तपत्त सदन खोल्ने प्रयास गर्दैन
होइन, 25%, 25 होइन, निश्चित प्रतिशत चाहिँ हाम्रो पुग्छ। हामीले चाहिँ हस्ताक्षर गरेर दियौँ भनेदेखि सदन खोल्नुपर्ने हुन्छ।
त?
धेरै कानुनहरू धेरै
अधिवेशन नबोलाउने प्रयास छ।
अब अहिले नै म आरोप लाउन त चाहन्न, तर लिङ्गरिङ गरेर अध्यादेशको बाटो हिँड्नेतिर पनि उहाँहरू सोध्न खोजेको छ नि, साइडबाट हामी छँदैछौँ, जो लोकतन्त्र विपरीत र चाहिँ नहुने कुरा हो।
अनि यो बृहत शान्ति सम्झौतालाई एउटा निष्कर्षमा पुर्याउने समझदारी भयो, टिआरसीका सवालमा यी सब यो ऐन आयो, यो के भइरहेको छ? यो
यति कुरा एकदम तपाईँले ठिक पोइन्ट गर्नुभयो। सबै कुरा हामी नेगेटिभ चित्रण गर्न चाहन्नौँ। टिआरसीसित सम्बन्धित कुरा पूर्वाग्रह नराखिकन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग व्यक्ति छनौट गर्ने र अगाडि बढाउने विषयमा कसैप्रति पूर्वाग्रह नराखिकन त्यो कमिटी बनाएर अगाडि बढ्यो भने यो काम चाहिँ सरकारले सहजीकरण गरेको राम्रो सकारात्मक कामको रूपमा हामी बुझ्छौँ।
बढ्यो भने, अगाडि बढ्यो भने अनि के कानुन
बढ्यो भने कानुन त बन्यो, कानुन बनाउने कुरामा सहजीकरण गरेकोमा सरकारलाई धन्यवाद छ, सबै कुराको हामी विरोध गर्दैनौँ। राम्रो कुराको त गर्न खोजेको कुराको त हामी सकारात्मक रूपमा पनि लिन्छौँ, किनभने यो कुरा मूलत तीन दल, सबै दलको पनि साझा देशको मुद्दा हो। मूलत तीन दलहरू जसले बृहत शान्ति सम्झौता गरेर ऐतिहासिक जनआन्दोलनमा सहभागी बनेका थिए, ती चाहिँ दलहरूको साझा विषय हो। कसै कसैले यो माओवादीको मात्रै भन्लान्, माओवादीको मात्रै यो विषय हुँदैन। आर्मी माओवादीको होइन, पुलिस माओवादीको होइन। हिजोका आन्दोलनका कुरामा राज्य र विद्रोहीको चाहिँ उहाँहरूको भाषाको विद्रोही, हामी माओवादीको बिचको चाहिँ लडाइँको समायोजन गर्ने कुरा राज्य र तत्कालीन विद्रोहीको बिचको साझा मुद्दा हो, जसलाई चाहिँ सल्टाउनको निम्ति ती तीन दलको चाहिँ भूमिका अरूको भन्दा महत्त्वपूर्ण छ। त्यस प्रसङ्गमा पनि मैले किन त्यो कुरा उठाएको भनेदेखि पूर्वाग्रह नराखिकन फसाएर गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका केस भन्दै उचाल्दै ल्याउँदै गरेर अर्को कसैप्रति पूर्वाग्रह राख्न खोजियो भनेदेखि शान्ति प्रक्रिया टुङ्गिने होइन, बल्झिनेतिर जान्छ।
त्यो कस्तो खालको मानिसको छनौट हुनुपर्छ अथवा कसरी चाहिँ त्यो पूर्वाग्रह नराखिकन त्यो समिति बन्नुपर्छ, कस्तो बनाइनुपर्छ?
होइन, त्यो चाहिँ हो मैले भन्न खोजेको हो, जुन घटनाहरू त्यति बेला राज्य पक्षले जिम्मा लियो, विद्रोहीले जिम्मा लियो, ती जिम्मा लिएका घटनाहरू हुन्। आन्दोलनमा वा राजनीतिक परिवर्तनको निम्ति गरिएका संसारभरिका त्यस प्रकारका घटनाहरू संयुक्त राष्ट्रसङ्घकै चाहिँ रोहबरमा आन्दोलनको रूपमा मानिन्छ र हाम्रो देशको जनयुद्धलाई पनि राजनीतिक आन्दोलन, यद्यपि कहिलेकाहीँ अहिले बहस गर्नुहुन्छ यो होइन भनेर, राजनीतिक आन्दोलन मानेर नै सहमति गरेर हामी शान्ति प्रक्रियामा आएको हो। अब अहिले म तपाईँलाई भन्न चाहन्छु, सेना समायोजन भइसक्यो, केही बाँकी छ? सेना समायोजन छैन। कहीँ बाहिर कुनै चाहिँ सेनाको टुकडी छ? छैन। हतियार व्यवस्थापन भइसक्यो, कुनै हतियार छ? छैन। व्यवस्थापन भइसक्यो। राजनीतिक मुद्दा हल भइसक्यो, हामी प्रतिस्पर्धा आइसक्यो, बाँकी छ? छैन। सकिसक्यो नि त सबै। अब यो सकिएको कुराले त क्लोजिङ गर्ने हो नि, शेष बाँकी रहेका कुरा क्लोजिङ गरेर समस्या चाहिँ बल्झाउनेतिर होइन, पूर्वाग्रह राखेर समस्या सुल्झाउनेतिर चाहिँ एउटा सकारात्मक भूमिका खेल्ने व्यक्ति र व्यक्तित्वहरू पूर्वाग्रह नराखिकन त्यस प्रकारका व्यक्ति र व्यक्तित्वहरूको छनौट चाहिँ यो कमिटीमा भयो भने वास्तवमा यो चाहिँ सरकारले गरेको सकारात्मक कामको रूपमा हामी लिन्छौँ र आवश्यक पऱ्यो भने सहयोग पनि गर्छौँ यो विषयमा।
सर, एक चिजको अलिक प्रश्न पारिदिनुहोस् है, यो अलि अस्पष्ट भएको हुनाले। जस्तै विभिन्न समयमा जुन बेला तपाईँहरूले विद्रोह प्रारम्भ गर्नुभयो 52 सालमा 10 वर्ष चल्यो, यस क्रममा 14-15 हजारदेखि 17-20 हजारका सङ्ख्याका मानिस जति मारिए त्यो अझै लगत खोज्दैछन् कतिपय मानिस, त्यति मारिए। ठुलो व्यापक रूपमा धनको पनि क्षति भयो। अब सवाल के रह्यो भने कहिले काङ्ग्रेस सरकारमा बस्यो, कहिले एमाले, कहिले राजाको नेतृत्वमा पनि केही समय चल्यो। त सेनाले भन्ला मलाई त प्रधानमन्त्रीले, काङ्ग्रेसको फल्ना प्रधानमन्त्री, एमालेको फल्ना प्रधानमन्त्रीले आदेश दिएर मैले माओवादीका मानिसलाई मारेँ। प्रहरीले भन्ला गृहमन्त्रीको आदेशमा भन्ला, अनि तपाईँहरूका जो लडाकु छन् मलाई त मेरा कमान्डरहरू सुप्रिम कमान्डरले भनेर मार्यो भनेर मैले यो घटना घट्यो भने भन्ला। 5000 त म जिम्मा लिन्छु पुष्पकमल दाहालजीले सार्वजनिकमा भनेको, बाँकीको कसले जिम्मा लिन्छ, उहाँले त्यो भनेको कुरा पनि छ। त के त यसको साँच्चै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता, कैयौँ मानिस अहिले पनि बेपत्ता छन्, यो जुन ढङ्गले आयोग बन्छ नि, अनि दण्डित हुने के ती सेनाका प्रहरीका जो हतियार बोकेर हिँड्ने तपाईँहरूका लडाकु, अनि अरू चाहिँ सब पानीमाथिको ओभानो। तपाईँहरूलाई आतङ्ककारी कसले डिक्लेयर घोषणा गरे? काङ्ग्रेसले, एमाले। तपाईँहरूमाथि कसले प्रहार गरे? अनि तपाईँहरूले कैयौँ मानिस सर्वसाधारण पनि परेका छन्, कैयौँ काङ्ग्रेसका एमालेका तपाईँहरूले गरे। त यो कसरी निरूपण हुन्छ, कसरी सत्य निरूपण, मेलमिलाप, अनि यो कसरी सम्भव छ?
अब
ल सुनाउनुहोस् त।
यसमा तपाईँले भन्नुभयो जस्तै चाहिँ सम्पूर्ण आँकडा, डेटा र मृतकहरूको चाहिँ लगत सङ्कलन गरियोस्, म चुनौती दिन चाहन्छु पहिलो कुरा।
पहिलो
यस अर्थमा कि विद्रोहीको तर्फबाट कति धनजनको क्षति भयो र कस्तो कस्तो प्रकृतिका मान्छेहरूको क्षति भयो, कुन कुन घटनामा कस्तो प्रकृतिको चाहिँ क्षति भयो, लगत सङ्कलन गरियोस्। किनभने लडाइँ त अहिले पनि छ, म तपाईँलाई भन्न चाहन्छु अहिले पनि रुसले चाहिँ क्षेपणास्त्र हानिरहेको छ युक्रेनमा, युक्रेनले हानिरहेको छ, हमासलाई तपाईँले देख्नुभयो, हस्पिटलमा हानिएको छ, स्कुलमा हानिएको छ। मैले स्मरण किन गर्न खोजेको भनेदेखि यी सबै चाहिँ परिघटना मैले यो किन जोड्न खोजेको भने म चाहिँ जीवरामजी, संसारभरिका घटनाहरू हेर्दाखेरि र नेपालको जनयुद्ध हेर्दाखेरि जनताले चलाएको र जो जो पक्ष राज्यको पक्षधर भएर गरेको त्यो बाहेक जनतालाई कहीँ कतै पनि दुःख दिनुहुन्न भनेर हाम्रो दाबी छ। सुरुवात गरेको हामीले प्रारम्भमा।
प्रारम्भ। तर मान्छे त गए, 17,000 त गए, 17-20 हजार
होइन मान्छे त गए, होइन मान्छे चाहिँ गए, मान्छे त चाहिँ गए। त्यसो भएर कोही चाहिँ मेलापातामा हिँडेको मान्छे, बाटो खन्न लाइन लाएर हिँडेको मान्छे, त्यसपछि गएर चाहिँ गीत गाउन हिँडेका कलाकारहरू घरबाट हो।
घरबाट पक्राउ परेर लगेका।
म जिम्मा लिन चाहन्छु, हो म तपाईँलाई भन्दैछु, एक दुईटा चाहिँ शिक्षकहरूका कुरा उठाउनु भएको छ, त्यसको जवाब माओवादीले देला होइन, दिन्छ, दिनैपर्छ।
त्यो सेनाले पनि गरेको छ, प्रहरीले नि गरेको छ, तपाईँहरूले नि गरेको छ देला।
र माओवादीका त नाममा चाहिँ मारिएका मान्छेहरूको पनि जवाब चाहिँ त दिनुपर्छ। मैले यो कुरा किन नकोटियोस् भन्न चाहन्छु भने नेपाली सेना भनेको एउटा संस्था हो। हिजो चाहिँ एकात्मक राज्य व्यवस्था बदल्नको निम्ति र गणतन्त्र ल्याउनको निम्ति त्यो उद्देश्य राखेर सशस्त्र सङ्घर्ष सुरुवात गरेको हो। अहिले त्यो संस्था हो, नेपालको स्थापित संस्था हो। त्यो संस्थालाई बदनाम बनाएर, त्यो संस्थालाई फेरि लर्कारेर, त्यो संस्थालाई फेरि विवादित बनाएर, त्यो संस्थालाई फेरि चाहिँ गम्भीर फौजदारीको अभियोगमा लगेर चाहिँ कोर्टमा लगेर उभ्याउन हामी चाहन्नौँ। अहिले तपाईँले ठिकै ठाउँमा कुरो उठाउनुभयो। एउटा दल जुन दलले हिजो विद्रोह गर्यो, आन्दोलन गर्यो, सबै सहमतिका आधारमा समायोजन भइसक्यो, त्यो दल अहिले प्रतिस्पर्धामा छ। तीनपटक त्यो दलको कमान्डर चाहिँ प्रधानमन्त्री पनि भइसक्नुभयो, सँगै सहकार्य गरेको दल, त्यो दललाई लर्कारेर कोर्टमा लगेर अनावश्यक रूपमा चाहिँ विवादित बनाउन पनि कसैबाट नखोजियोस् भन्ने म चाहन्छु। त्यसो भयो, त्यस्तो प्रकारको चाहिँ तरिकाले गइयो भने यो चाहिँ शान्ति प्रक्रिया ठिक ढङ्गले क्लोजिङ हुन्छ। उद्देश्य सकारात्मक हुनु पर्यो र गम्भीर प्रकारको हो।
तर खतराको तरवार त तपाईँको नेतृत्वमाथि छँदैछ भन्छन्।
मैले तपाईँलाई होइन गम्भीर, अब त्यसो हो भनेदेखि त चाहिँ अराजकतातिर देश जान्छ। त्यसो हो भने झापा विद्रोह किन गरेको, अराजकतातिर जान्छ। कसैले चुप्लाएर अब फाइट टु फिनिसको स्थिति चाहिँ कसैले सोच्यो भनेदेखि त मृत्यु या मुक्तिको कुरा भयो भनेदेखि त मान्छेले चाहिँ छोड्ने कुरा हुन्न। प्लेन अपहरण किन भयो 17 सालमा, 7 सालमा चाहिँ मुक्ति सेना किन बनाइयो होला, पृथ्वीनारायण शाहले किन लडे होलान्, मान्छेको त मृत्यु भएको थियो। यी इतिहासतिर हामी जानु हुँदैन, यी इतिहासतिर जानु हुन्न। मान्छे त चाहिँ 62 र जनआन्दोलनमा नि बिते, किन बिते त? 62 शहीद, महान शहीद भए त किन शहीद मानिन्छ त?
भनेपछि त अब यो त गम्भीर प्रकृतिको अपराध गरेको, बलात्कार लगायत कैयौँ घटनासँग सम्बन्धित मानिस छन्।
शान्तिपूर्ण हो मैले किन भनेको भने हो त्यही भन्दैछु। हो गम्भीर
अब यो कसरी अनि मान्छ त अन्तर्राष्ट्रिय क्षेत्रले, जगतले?
दुवै पक्ष बसेर अन्तर्राष्ट्रिय समुदायको पनि रोहबरमा गम्भीर प्रकारको मानवाधिकार अधिकार उल्लङ्घन भएको भनिएका घटनाहरूको हकमा चाहिँ हामी तयार हुन्छौँ।
त्यो खालको क्रेडिबल मानिसहरूको छनौट गर्नु पर्यो।
त्यो छनौट हुनु पर्यो।
सत्य निरूपण तथा मेलमिलाप, बेपत्ता छानबिन,
जसरी पनि चाहिँ माओवादीलाई फसाउने भन्ने हुनु भएन, जसरी पनि हिजोको आर्मीलाई वा हिजोको सरकारलाई जो निर्देशन दियो उसलाई पनि तान्ने भन्ने उद्देश्य रहेको व्यक्ति हुनु भएन।
सेना र अर्थात् तत्कालीन सुरक्षा निकाय र तपाईँहरू बिच कुरा मिल्छ कि क्या हो यस सवालमा?
मिल्छ, मिल्नु पर्यो नि, मिल्नु पर्यो नि त।
दुवैलाई केही अनि
उहाँहरू पनि राज्यकै निम्ति भनेर राज्यको निकायले परिचालन गरेर प्रयोग हुनुभएको हो, हामी पनि राज्यकै निम्ति भनेर राज्य व्यवस्था बदल्नुको निम्ति लागेको। मिल्ने कुरा त राम्रो हो नि, मिलिया त सकेका छौँ नि, मिल्यौँ नि त। अहिले हाम्रा कमान्डरहरू समायोजन भएर सँग मिलेर बस्नु भएको छ त, अरूले किन तन्काइदिनु पर्यो? प्रतीक्षा भन्थ्यौँ हामीले, लडाइँमा हिँड्ने, प्रतिस्पर्धी लड्न जानुभएको, अहिले सँगै हुनुहुन्छ। अरू थुप्रै चाहिँ जति समायोजन हुनुभयो सँगै हुनुहुन्छ। कुनै झैझगडा छ, कुनै वाद विवाद छ, कुनै बहस छलफल छ त्यहाँ, कुनै कुरा बाहिर आएको छ, मिल्नु भएको छ त। अनि मिलेकोलाई त मिलाउने भने हो नि। हतियार सबै व्यवस्थापन भइसक्यो, अन्मिनीको रोबरमा यो नम्बरका हतियार सबै टाँका लगाएका हतियारहरू सब व्यवस्थापन भएर आर्मीमा केन्द्रित भइसक्यो। मिलेर बसेको कुराले त हो, त्यसैलाई सहजीकरण गर्ने आयोग चाहियो,
त घाउमा खाटा बसेको छ नकोट्याउ भन्ने तपाईँको कुरा।
त्यति हो, त्यही हो।
तर भोलिका लागि मैले दुईटा यहाँसँग अलि स्पष्ट पारिदिनुहोस्। तपाईँले फ्याट्ट कुरा गर्नुभयो, हमासको पनि कुरा गर्नुभयो, युक्रेनसँग रुसको पनि कुरा गर्नुभयो, तर उनीहरूलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ पुर्जी जारी गरेको छ। तपाईँलाई थाहा छ, बेन्जामिन नेतन्याहु इजरायलको र भ्लादिमिर पुटिन।
अनि यो त अब वर्ल्डभरिका यस्ता घटनाहरू चाहिँ चलिराखेकै छन्। मैले खालि भन्न खोजेको के हो भने जनयुद्धमा कुनै पनि एउटा स्कुलमा बच्चाहरूमाथि अथवा कुनै पनि हस्पिटलमा, एउटा पनि हस्पिटल कहीँ कतै चाहिँ आक्रमण भएको देख्नुहुन्थ्यो र मैले त्यो कुरा किन स्मरण गर्न खोजेको भने त्यो चाहिँ परिवर्तन र मुक्तिको निम्ति सचेततापूर्वक सुरुवात भएको आन्दोलन थियो। अब राज्यले आफ्नो ड्युटी प्रयोग गरेर दमन गर्न मानिसहरूको चाहिँ हताहत भयो, कमभन्दा कम भएको भए हुन्थ्यो, भयो। त्यसप्रति हामी गम्भीर संवेदनशील छौँ। त्यसलाई चाहिँ भविष्यमा चाहिँ अनावश्यक रूपमा भड्काउतिर लैजानेतिर भन्दा पनि त्यसलाई चाहिँ समायोजन गर्नेतिर, त्यसलाई मिलाउनेतिर, मेलमिलापतिर, सहजीकरणतिर लिएर जाने कुरा नै आजको अबको आवश्यकता हो। तपाईँले सोध्नुभएको हुँदाखेरि विषय लामो भयो। त्यो विषयमा सहजीकरण गर्नुको निम्ति सरकारले कार्यकारी प्रमुखको हैसियतले सकारात्मक भूमिका खेलोस् भन्ने हाम्रो चाहना।
यसमा काहीँ न काहीँ तपाईँहरूमाथि खतराको घन्टी अर्थात् तरवार झुन्डिन लागेको छ, त्यो प्रयत्न भएको छ जस्तो कतै तपाईँहरूलाई केही लागेको छैन, अथवा आभास अथवा यो सम्भावना पनि छ?
हामीलाई त्यस्तो लागेको छैन।
कथम भयो भने
यस्तो अब कसैले नै फेरि चाहिँ देश द्वन्द्वमै जाओस् भनेर चाहेछ भनेदेखि त परेको बेहोराउँला, के उपाय छ र?
परेको बेहोरौँला, तर मान्छे त पत्याउँदैन।
जबरजस्ती हामीलाई धकेलियो भनेदेखि त होइन, पक्नु न,
अब त माओवादीका नेताहरू त सब अल्छे भइसके, अब यीबाट केही हुँदैन, कसैले पत्याउँदैन भन्छ,
होइन मलाई भयो त्यो भने त्यो चाहिँ अहिले चाहिँ आन्दोलनमा जाने कुरा मैले गरेँ होइन। परेको बेहोराउँला भनेको चाहिँ सबै कुरा यो अराजनीतिक थियो भनेर कसैले हामीलाई धकेलिदियो भनेदेखि त परेको बेहोराउँला भनेको त्यो बेला हो। त्यो बेला जनताले साथ देला नदेला दोस्रो कुरा हो।
बाध्यात्मक हुन्छ।
बाध्यात्मक स्थिति भयो भनेदेखि त केही उपाय रहँदैन त्यहाँ। त्यो ठाउँमा नपुर्याइयोस्। हामीलाई प्रतिस्पर्धा गर्दा जनतामा जे विषयमा हामीले सहमति गऱ्यौँ त्यो सहमतिको जगमा उभिएर, जे विषयमा हामी टेकेर कानुन बनायौँ, संविधान बनायौँ, त्यो संविधानको जगमा उभिएर, जे विषयमा टेकेर हामी चाहिँ पछिल्लो परिस्थितिमा सहकार्य गऱ्यौँ त्यसको जगमा उभिएर विकास, समृद्धि, सुशासनको बाटोमा हिँड्नको निम्ति अगाडि बढौँ। त्यसमा आलोचना होस्, विरोध होस्, समर्थन होस्, सहकार्य होस् भन्ने कुरा हामी चाहन्छौँ। त्यसको निम्ति तरबार तेर्साएर तर्साउने होइन। त्यो मार्ग प्रशस्तिको निम्ति अझ आवश्यक पर्ने कुराहरू छन् भने सहजीकरण होस् भन्ने कुरा हामी राख्न चाहन्छौँ।
यसैलाई आधार बनाएर नि 10 वर्ष जो विद्रोह तपाईँहरूले गर्नुभयो, जुन ढङ्गले तपाईँहरूलाई शक्ति प्राप्त भयो, भलै अहिले कमजोर जस्तो देखिनु भएको छ एकपछि अर्को हेर्दा, त्यो विषयमा कुरा गरौँला। तर अरूले अहिलेको अवस्थामा फेरि हतियार उठायो भने, किनभने यो त उदाहरणीय भयो नि, ए हतियार उठाएपछि अलिकति डाङडुङ गरेपछि सब चिज प्राप्त हुँदो रहेछ, त्यो त उदाहरणीय हुनुभयो नि त तपाईँहरू। अनि त्यो भोलि उनीहरू उप पनि तपाईँहरू यसै गरेर सोच्नुहुन्छ कि आफ्नो हकमा मात्रै यसरी सोचेको?
अब यो चाहिँ तपाईँले होइन त, हुन त बाई the way तपाईँ चाहिँ पुरानो कुरामा जानुभयो।
यो सम्भावनालाई कसैले नकार्न सक्दैन होइन, तर यो त बल्झिरहने
मैले चाहिँ किन राख्न खोजेको भनेदेखि उहाँहरू त खुसी व्यक्त गर्नुभएको थियो नि, उहाँहरूले त गर्न नसकेको काम हामीले गरे हो। तत्कालीन गिरिजाप्रसाद कोइरालाले खुसी व्यक्त गरेर तत्कालीन नेकपा माले एमाले जे भन्नुहुन्छ, रोल्पाको दुम्लामा भेट्न जानुभएको होइन र तपाईँले ठिकै ठिक गर्नुभएको छ, अझ अगाडि बढ्नुहोस्, हामी पनि साथमा छौँ भनेर गएर आउनुभयो होइन।
प्रोत्साहन
अनि तत्कालीन चाहिँ नेपाली काङ्ग्रेसकोले चाहिँ उहाँ गएर सहमति गरेर तपाईँहरूको चाहिँ आन्दोलनमा हाम्रो समर्थन छ, हामी जनआन्दोलनमा हामी सहभागी हुन्छौँ, तपाईँहरू चाहिँ अझ बढी अगाडि बढ्नुहोस् भन्नुभयो होइन।
गिरिजा प्रसादले
बिर्सिनुभयो उहाँहरूले। अनि चाहिँ राजतन्त्रका विरुद्धमा चलाइएको आन्दोलन भएको हुँदाखेरि सेनासँगको कुरा हाम्रो दाजुभाइ हुनुहुन्छ, हामी पूर्वाग्रह राख्दैनौँ, सम्मान छ उहाँहरूको संस्थालाई देशको निम्ति भनेर त्यहाँ रहनुभएको छ। सरकारले प्रयोग गर्यो, सडकमा आउनुभयो। तर तत्कालीन चाहिँ लिडरसिपको भूमिका रहनुभएका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आधा सिट दिएर चाहिँ सदनमा हामीलाई सहभागी बनाउनु भयो, बिर्सिने। अनि त्यही कारणले हामी चाहिँ शान्ति प्रक्रियामा आयौँ, त्यही कारणले हामी चाहिँ कमसेकम चाहिँ यो अध्यायमा आयौँ, प्रतिस्पर्धामा आयौँ। जनताले, नागरिकले अधिकार पाए, पत्रकारले अधिकार पाए, समुदायले अधिकार पाए, महिलाले कमसेकम 33% भए पनि कानुनमा अधिकार पाए, उत्पीडित समुदायले चाहिँ अधिकार पाए। यो बिर्सिने। त्यसो भएको हुँदाखेरि यो पोलिटिकल मुद्दाको निम्ति चलेको आन्दोलन भएको हुँदाखेरि हामी चाहिँ डिबेटमा नयाँ तरिकाले अगाडि बढ्न चाहन्छौँ। पुराना घाउ कोट्याएर पुरातनतिर फर्केर देशलाई अधोगतितिर लैजाने कुरा सही हुँदैन, अगाडि बढ्ने कुरा।
यो अहिले
अब त्यसो भए फेरि अब विद्रोहको कुरा, अहिले विद्रोहको जरुरी छैन, अहिले प्रतिस्पर्धामा छौँ। नागरिकको बिचमा आफ्ना मुद्दा र एजेन्डा लिएर गएर जितेर आउने जमाना हो। उदाहरणको निम्ति बालेन, म तपाईँसँग धेरै पटक भनेको छु, सब ठुला दल भने चुप्लाएर बस्ने स्थिति बन्यो त। नागरिकले मत हाले, उहाँले जित्नुभयो, सबै चुप्लाएर बस्ने स्थिति भयो। त्यसो भएर विश्वास जितेर आउने, आफ्नो एजेन्डा जनतामा सम्प्रेषण गरेर आउने लोकतन्त्रको जमाना हो। लोकतन्त्रको जमानामा अरू कुनै बल, हैकम, दबदबा चल्दैन, हाम्रो पनि चल्दैन, अरू कसैको पनि चल्दैन। आजको युग भनेको नेपालमा त्यो अभ्यास भइसकेको छ। त्यो अभ्यासलाई अझ संस्थागत गर्नुको निम्ति सरकारले, कार्यकारीले अरू दललाई सिद्धाउने, हान्ने, तरबार खोज्दै हिँड्ने काम नगरेर फुलबारीमा सबै फुलहरूलाई स्वच्छन्दतापूर्वक चाहिँ प्रतिस्पर्धा गरेर फुल्ने र मङमङ चाहिँ बास्न दिने तरिका अपनाओस् भन्ने कुरा म राख्न चाहन्छु।
18 वर्ष भयो परिवर्तन, यो तपाईँहरूले नै गरेको परिवर्तन, तपाईँहरूको नेतृत्वमा साँचो मानेमा भएको परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भलै संविधान जारी भएको 10 वर्ष पुग्न लाग्यो। मानिसमा जुन खालको असन्तुष्टि छ, जुन खालको निराशा छ, आक्रोश छ, अनि बेरोजगारको सङ्ख्या र जुन हविगतबाट नेपाली गुज्रिरहेका छन्, यसले यो थेगिन सक्छ त? जुन खालको अवस्था छ नि, तपाईँहरूको नेतृत्व उप जसरी प्रश्न उठेको छ, तपाईँ सम्झनुहोस् त, पहिलो संविधान सभाको निर्वाचनपछि तपाईँहरूलाई कति प्राप्त, 120 सिट तपाईँहरूलाई प्राप्त भएको छ। काङ्ग्रेस एमाले भनेको सानो भुरे पार्टीको रूपमा थियो। आज तपाईँहरू 18 सिट जित्नुभयो, तपाईँ आफै चुनाव जित्नुभयो, 32मा तपाईँहरूको संसदमा उपस्थिति छ। हिजो जसका विरुद्ध तपाईँहरू सालाखाला भन्न त भन्नुभयो, तपाईँहरूले काङ्ग्रेस र एमाले हामीलाई उक्साइरहेथे अथवा हामी तिमीहरूको साथमा छौँ भनिरहेथे, तर यो लामो समय त काङ्ग्रेस र एमालेकै विरुद्ध तपाईँहरूको विद्रोह थिएन। अनि अहिले तपाईँहरू कहाँ पुग्नुभयो? यो असन्तुष्टिलाई सम्बोधन गर्न सक्ने अवस्थामा यो राज्य संयन्त्र, राज्यको अङ्ग प्रत्यङ्ग छ त?
अब यो आजको यो 21औं शताब्दीको जमानामा प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक संसार देखेर, संसारका देशहरूको प्रगति देखेर, संसारका देशहरूको अवनति पनि देखेर नेताहरूमाथि टिप्पणी गर्नु स्वाभाविक छ। हामी जुन बेला काठमाडौँमा पढ्न आयौँ गाउँबाट, त्यति बेला यी कुनै पनि चाहिँ थाहा पाउने सूचना प्राप्त गर्ने साधन स्रोतहरू थिएनन्, न जान पाइन्थ्यो न स्रोतहरू थिए। कुन देशले कसरी काम गरेको छ, कुन देशको चाहिँ प्रगति कहाँ छ भन्ने कुरा जानकारी हुँदैन थियो। मैले यो कुरा देवरामजी किन जोड्न खोजेको भने आजको एउटा सचेत युवाले वर्ल्डको सबै कुरा चाहिँ आफ्नो चाहिँ स्मार्टफोनबाट सजिलैसँग हिँड्दा हिँड्दै घर बस्दा बस्दै पनि ग्रहण गर्न सक्छ। अनि उसले आफ्नो देशको तुलना गर्छ। यसलाई लोकतन्त्रको उपजको रूपमा हामीले मान्नुपर्छ। मैले यो कुरा किन राख्न खोजेको भने आलोचना गर्यो युवा पुस्ताले वा व्यतिथिको कुरा चाहिँ जसले जिम्मा लिएको त्यसले सपार्न सकेन, गर्न सकेन भने टिप्पणी गर्यो भनेर आत्तिने भाग्ने होइन, गम्भीरतापूर्वक ग्रहण गरेर सच्ची नै सच्याउने प्रक्रियातिर लाग्नुपर्छ। र मेरो प्रश्न कहाँ हो भने जीवरामजी तपाईँले ठिकै गर्नुभयो, कसले गरिदिने? आलोचकलाई पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको पनि जिम्मेवारी हो। आलोचक गर्ने साथीहरूलाई पनि दल खोल्ने अधिकार पनि उहाँहरूलाई छ, चुनाव लड्ने अधिकार पनि उहाँहरूलाई छ, प्रतिस्पर्धा गरेर आउने अधिकार पनि उहाँहरूलाई छ, देश बनाउने जिम्मा पनि दायित्व पनि उहाँहरूलाई पनि छ। तिनै पुरानै चाहिँ बुढा बुढा दलका के अरे पुराना दलका बुढा बुढा नेताहरूमाथि गरिरहनुपर्छ भन्ने कुनै बाध्यकारी अवस्था छैन। त्यसो भए प्रक्रियाभित्र प्रवेश गरेर प्रतिस्पर्धा गरेर आएर अधिकार प्राप्तिको निम्ति पनि त्यही लिडरसिप, संविधान कानुन बनाउनु पनि त्यही लिडरसिप, विकास निर्माण र समृद्धि सुशासनको बाटोमा हिँड्ने पनि त्यही लिडरसिपबाट सम्भव नहुन सक्छ। त्यहाँ आलोचना भएको कुरालाई मैले समर्थन गर्छु, तर आउन चाहिँ पर्यो, आलोचना गरेर छोडेर हुँदैन। अब केही पनि भएको छैन भन्नेमा त मेरो निष्कर्ष होइन। अहिले तपाईँले हेर्नुभयो भने आजभन्दा तपाईँले जसरी चाहिँ 18 वर्षको उदाहरण दिनुभयो, ल 20 वर्षलाई एभरेज ल्याएर हेर्नुहोस्, 20 वर्षभन्दा पहिला 100 वर्षमा भएको बाटो र यो 20 वर्षमा भएको बाटोको प्रगति ल्याएर तुलना गर्नुहोस्। 20 वर्षभन्दा पहिलाको विद्युत निकालिएको कुरा र यो 20 वर्षको चाहिँ विद्युत निकालिएको कुरा ल्याएर तुलना गर्नुहोस्। 20 वर्षभन्दा पहिलेका विद्यालयहरू, युनिभर्सिटीहरू र अहिलेको ल्याएर तुलना गरेर हेर्नुहोस्। केही पनि भएको छैन भन्ने निष्कर्षमा म छैन, केही प्रगति भएको छ। जति हुनुपर्थ्यो त्यति भएन, जति हुनुपर्थ्यो त्यति हुनको निम्ति भएको हो, जति हुनुपर्थ्यो त्यति हुनको निम्ति गरिएको खबरदारीलाई मेरो सेल्युट छ, सम्मान छ।
जति हुनु पर्थ्यो त्यति भएन,
तर फेरि पनि तपाईँहरू पनि प्रक्रियामा सहभागी हुनुहोस् भनेर आलोचकलाई मैले भन्न खोजेको।
बाटो त्यही हो, जनतालाई विश्वासमा लिनुहोस्, अघि बढ्नु।
र पुराना दल हो, पुराना दलहरू दल छोडिदिन पाइयो नि, हराउनु पाइयो नि। रविजीले आएर जित्नुभयो, प्रचण्डजी गोर्खा जानुभयो, कसैले चाहिँ छोडेर हारेर चाहिँ हार्छु भनेर जानुभयो भने होलान्, कसैले के भने होलान्, तर्क गर्लान्। मेरो पार्टीको अध्यक्ष रवि त्यहाँ उठ्छु भनेपछि चितवन जितिन्न कि भनेर सकुशल भएर जानुपर्ने स्थिति भयो नि त। जनता त सार्वभौम छन् नि। अनि रविलाई केस लाग्यो, मैले प्रसङ्गवश उठाएँ, पासपोर्ट सम्बन्धी केस लाग्यो, मुद्दा आयो भन्ने भयो त्यहाँ, तर नागरिकले त जिताए, कसैले किन जिताउ त भनेन भने। त्यस कारण यो जमाना भनेको लोकतन्त्रको जमाना हो, प्रतिस्पर्धाको जमाना हो। राम्रो गर्नेले आएर प्रतिस्पर्धा गरेर सम्हाल्नको निम्ति खुल्ला चौर छ। खुल्ला चौरमा आउनुको निम्ति पनि म अपिल गर्न चाहन्छु। उदाहरणको निम्ति म झन्डै 59 वर्ष भइसकेँ, 40 वर्ष भयो पोलिटिक्समा हिँडेको, मैले गर्नुपर्छ भन्ने के छ र? मभन्दा सिनियर नेताको त कुरै छोडिदिनुहोस्। पेन्सन प्राप्त हुन्छ 60 वर्षपछि ब्युरोक्रेसीमा गइयो भने पनि, सेना पुलिसमा गइयो भने पनि पेन्सन हुने, रिटायर भएर बस्ने जमाना भइसक्यो हाम्रो पनि। अझ हामीलाई युवा नेता भन्दैछन्। त्यसपछि नयाँ पुस्ता चाहिँ पोलिटिक्समा आउनु पर्यो, क्रिटिकल्ली आउनु पर्यो, उद्देश्य लिएर आउनु पर्यो, सके यही यिनै दलमा आउनु पर्यो, यी दल चित्त बुझेन भने नयाँ दल बनाएर आउनु पर्यो र देश सम्हाल्ने जिम्मा उहाँहरूको पनि हो। मैले चाहिँ अपिल पनि गर्नु खोजेको।
जुन ढङ्गले आइरहेको छ नि, जस्तो तपाईँले प्रसङ्गवश बालेन शाहको नाम लिनुभयो, अब रविको पनि नाम लिनुभयो, हर्क साम्पाङ, गोपी हमाल, यी स्वतन्त्र ढङ्गले चुनाव जितेका स्थानीय तहका। अब संसदमा स्वतन्त्रहरूको उपस्थिति छैन, तथापि उनीहरूले आफ्नो उपस्थिति गौरवपूर्ण प्रदर्शन गर्न सकेका छैन। तर पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा आयो। जुन उनीमाथि जुन मुद्दा लाग्यो, उनी अहिले हिरासतमा छन् र एकजना लीला वल्लभ अधिकारी भन्ने प्रदेशका मन्त्री, उनीमाथि मानव तस्करीको आरोप लाग्यो, उनको मुद्दा नचल्ने भनेर उनलाई रिहा गरिसक्यो, अथवा मुद्दा नचलाइने निर्णयमा पुगिसक्यो राज्यको अङ्ग। अब रविको प्रसङ्ग, अब अहिले काठमाडौँ हिजो मात्रै उनलाई काठमाडौँ ल्याएको छ। त्यसै गरी अर्को मनाङ्गेको अलग प्रसङ्ग छ, अरू अरू पनि यस्तै प्रसङ्गमा कैयौँ मानिसहरूको, संदिग्ध मानिसहरूको चर्चामा रहेका मानिसहरू कोही सरकारसँग निकटका छन्, कोही के छन्, कोही अरू पैसाका कुरा छन्। यो सहकारीको जो प्रसङ्ग छ नि र जुन ढङ्गले नेपालमा बेथिति व्यभिचार बढोत्तरीमा छ, यो कसरी सम्बोधन गर्ने बताउनुहोस् त। अब यो
अब यो चाहिँ सरकारले नै बताउने कुरा हो,
होइन, प्रतिपक्ष चाहिँ के सोचिरहेको छ
हामीले भन्दा सरकारले बताउने कुरा हो। तर सरकारले जो अहिले मैले सुरुमा नै भनेको थिएँ, तपाईँले स्मरण गराउन खोज्नुभयो, आफ्नालाई जोगाउने, आलोचकलाई फसाउने। अब हो होइन मलाई थाहा छैन, नेपालगञ्जको एकजना सांसदले आलोचना गरेका कारणले निलम्बन गर्नुभयो अरे भन्ने पत्रिका हेर्नु होला।
आयो त्यो निलम्बन।
जग्गा प्रकरणको आलोचना गरेको कारणले निलम्बन के हो थाहा छैन, त्यही दलले जानुहोस्। त्यसो हो भने लोकतन्त्र हुर्किएला यो देशमा। अनि थुप्रै चाहिँ काण्ड, थुप्रै विषयहरू उठेका छन्। आफूसित विमति राख्नेलाई खोजी खोजी फसाउन हिँड्ने। अहिले तपाईँले मन्त्रीको कुरा गर्नुभयो, कोशी प्रदेशको तत्कालीन माननीय मन्त्रीजीको अहिले सुरुमा भनेको थिएँ मैले, उहाँकै कुरा हो, मेरो राम्रो हेलमेल चिनजान छैन, मैले पूर्वाग्रह राखेर भन्न खोजेको होइन, भएको किन हो होइन त्यो मलाई थाहा छ, तर पर्सनल चिनजान छैन, पूर्वाग्रह पनि मैले राख्दैन।
लीला वल्लभ अधिकारी कानुनका विद्यार्थी पनि हुन्।
तर यदि हो भनेदेखि त चाहिँ अरू मान्छे फस्ने, उहाँलाई चाहिँ सरकारी वकिलले नै उहाँलाई मुद्दा चलाउनु जरुरी छैन भन्ने कुराले के देखाउँछ भनेदेखि खोजी खोजिकन उहाँहरू चाहिँ आफ्नालाई जोगाउने। तपाईँले जो रविको कुरा गर्नुभयो, खोजी खोजी रविलाई चाहिँ खोजी खोजी ठाउँ ठाउँमा चाहिँ हाल्न लगाएर फसाउने। अब रविले कमी कमजोरी गरेको भए उनी जानुन्, तर देखिँदै के छ भने चित्रमा भए नभएका कुरा खोजी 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 ल्याएर त नै, किनभने उनी त आलोचक भएर उभिए, दगुर्दै चाहिँ चप्पल र जुत्ता लगाएको छ भने फुस्किने गरी दौड्दै प्रधानमन्त्री भइदिनुहोस् भनेर जानुभयो नि त उहाँहरू। यी विषय त रवि त सहकारीमा मिडिया चलाएको त त्यति बेला पनि हुनुहुन्थ्यो नि। सबन्धनजीको चाहिँ अहिले पनि कार्टुन छन् थुप्रै। अहिलेको बालवाला सम्माननीय प्रधानमन्त्रीज्यूले कोखीमा लाएर हिँडेको, बच्चा बनाएको, बा भन्दै हिँडेको, झन्डै 2 वर्ष चाहिँ त उहाँले लिएर हिँड्नु भएको थियो। यी विषय त थिए त्यतिखेर पनि, आफूलाई समर्थन गर्नुभएको थियो त्यतिखेर, खोज्नु परेन। अहिले आफूलाई विरोध गर्नुभएको छ, खोज्दै हिँड्नु भएको छ उहाँहरूले। यसले के देखिन्छ भनेदेखि सुशासन होइन। सुशासनको निम्ति गरिएको हो भने हाम्रो सेल्युट छ। पूर्वाग्रह राखेर आलोचकलाई खोजी खोजिकन ह्युमिलेसन गर्ने, प्रताडित गर्ने र आलोचकलाई चाहिँ सिद्धाउने, आलोचकलाई उभिनै नदिने तरिकाको कहीँ न कहीँ प्रयोग भइरहेको छ राज्यमा भन्ने कुरा म राख्न चाहन्छु।
त काङ्ग्रेस र एमाले दुवै मिलेर कि प्रधानमन्त्री ओली मात्रै बढी यसमा
अब होइन, यस्तो कहीँ न कहीँ चाहिँ दुवैको सहभागिता देखिन्छ। अब उहाँहरू चाहिँ एउटा टोपबहादुर हुनुहुन्छ, मैले चाहिँ मेरो साथी हो,
त पुरानो सहयात्री टोपबहादुर रायमाझी
अरू केस पनि छ, थुप्रै पुराना नेताहरूको छ, सबै चाहिँ सहकार्य गरेका हुन्। उहाँले कमी कमजोरी गरेको भएदेखि मैले भन्न चाहन्न, तर दुर्भाग्य भनौँ उहाँ न एमाले हुनुभयो, उहाँकै भाषा है, न माओवादी रहनुभयो, न एमाले हुनुभयो न माओवादी रहनुभयो, जसका कारणले राज्यको कुनै पनि संयन्त्र उहाँलाई सहजीकरण गर्ने हिँडाइ होइन, जेल हुनुहुन्छ।
तपाईँको पार्टी छोडेर एमालेमा प्रवेश गरेका साथीहरूलाई सम्झँदा यतिखेर कसरी सम्झनुहुन्छ?
मैले पक्नुहोस्, मैले यो मैले तपाईँलाई किन भन्न खोजेको भनेदेखि, यो उदाहरण मैले किन दिन खोजेको भनेदेखि आफ्नो भनेर ग्यारेन्टी भएकोले उहाँहरू जोगाउनु हिँड्नु भएको छ। सहकारीया केस त अरू मान्यहरू पनि उठेको छ नि।
आफ्नो भनेर ग्यारेन्टी भएका
सहकारीको केस मलाई नाम लिन बाध्य नपार्नुहोस्। सहकारीको केस पार्लियामेन्ट हुनुभएका मान्यको उठेको छ, तर्कसहित उठेको छ, खोइ छानबिन भएको।
तपाईँले सङ्केत गरेको मैले थाहा पाइसकेँ।
सहकारीको केसका चाहिँ अरू चाहिँ काङ्ग्रेसका सिनियर नेताहरूको उठेको छ, जो मन्त्री हुनुहुन्थ्यो बालवाला,
काङ्ग्रेसको पनि बुझेँ, एमालेको पनि बुझेँ।
तपाईँले बुझ्नु होला। खोइ उहाँहरूलाई त केही पनि छैन, तैँ पनि छैन, मै पनि छैन, चुपचाप छ त स्थिति।
जो पक्का पक्की आफ्नो खल्तीका छन् तिनलाई बचाउने, अरूलाई
यसले के देखाउँछ भनेदेखि उहाँहरूले निष्पक्षतापूर्वक सुशासनको विषय उठाउनु भएको होइन, छैन, पूर्वाग्रह राखेर हिँड्नु भएको छ। रविजी पूर्वाग्रहको शिकार नबनाउनुको निम्ति म अपिल गर्न चाहन्छु। गल्ती गरेको भएदेखि उहाँले जिम्मा लिनुपर्छ।
निष्कलङ्क छन् भन्न खोज्नु भएको त होइन।
मैले त होइन, म कोर्ट होइन, हामीले बोल्ने होइन। निर्दोष नफसोस्, दोषी नउम्कियोस्, जोसुकै किन नहोस्, त्यो सिद्धान्तमा सरकार हिँड्नु पऱ्यो नि। कार्यकारी
एउटा औँलो त तपाईँहरू उप ठडिने भयो नि त। जुन काम अहिले केही प्रयासहरू गरेको छ नि छानबिनका कैयौँ मानिसहरूका, भलै रविको सवाल एउटा होला, अरूको सवाल, तपाईँहरूले चाहिँ किन नखोजेको? किन त्यो सवालमा रविजीकै सवाल उप जे जे मुद्दाहरू अहिले लागेको छ या लगाइएको छ त्यो किन त्यो यसै लगेर महान्यायाधिवक्ता कार्यालयमा लगेर यसै थाती राख्यो? कैयौँ मुद्दाका कुरा गर्छन् मानिस, अब अगाडि नचलाउने, मुद्दा नचलाउने भनेर तत्कालीन तपाईँहरूको पार्टी सम्बन्धित व्यक्ति महान्यायाधिवक्ता हुनुहुन्थ्यो। यो चाहिँ किन हिजो रविका बारेमा केही सूचना तपाईँहरूसँग थिएन कि, अथवा आफूहरूलाई सघाएको कारणले चुप लाएर बसेको के त? यो त एउटा प्रश्न त उठ्छ नि तपाईँहरू।
चुप लाएर बसेको होइन, प्रहरीले दिएको रिपोर्ट अहिले पनि तपाईँले गएर बुझ्नु होला। प्रहरी जसले अभियोजन प्रक्रिया पुर्याउन्जेलीसम्म सूचना लिने निकाय हुन्छ, ती संस्थाप्रति विश्वास गर्नु पर्यो। ती संस्थाले जे रिपोर्ट दिए त्यही रिपोर्ट तत्कालीन प्रधानमन्त्रीले पेश गर्नुभयो। अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्न, अहिले पनि पदमा चाहिँ सम्बन्धित चाहिँ संस्थाहरू त अहिले पनि हुनुहुन्छ नि बहालवाला, गएर बुझ्न सक्नुहुन्छ। उहाँहरूले दिएकै रिपोर्ट दिएको हो, खालि यति थिएन कि खोजी खोजी फसाउन चाहिँ सरकार हिँडेको थिएन, दिएको रिपोर्ट पेस गरेको। अब अहिलेको सरकार त मैले बुझेअनुसार घुमाएको छ, चारैतिर घुमाएको छ, घुमाएको छ, खोजी खोजी चाहिँ के के गरेको थियो, ऋण लिएका थिए, ऋण त सबैले लिन्छ, यता घुमाएको छ उता घुमाएको छ।
रविलाई यता घुमान्छ उता
यो प्रकृति हेर्दाखेरि के देखिन्छ भनेदेखि त्यहाँ कहीँ न कहीँ चाहिँ दाग में कुछ काला है, तर म कोट होइन, दाग में कुछ काला है।
पूर्वाग्रही देखिन्छ।
र त्यो गरियो भनेदेखि राज्य चाहिँ निष्पक्ष हुँदैन। जब राज्य निष्पक्ष हुँदैन नागरिकले न्याय पाउँदैन, जब नागरिकले न्याय पाउँदैन राज्यमा व्यथिति हुन्छ, अराजकता हुन्छ र चाहिँ भद्रगोलतिर जान्छ। अहिले कतै यतातिर जान खोजेको त होइन भन्ने सङ्केत चाहिँ देखिएको
यस सवालमा के समग्र प्रतिपक्षीहरू एक ठाउँमा उभिने अवस्था बनाउँदै हुनुहुन्छ तपाईँहरू कि के?
होइन। हामी चाहिँ अब अलिकति थोरै थोरै चाहिँ फरक के छ भने सदनमा हामी यी कतिपय मुद्दाहरूमा सँगै थियौँ। अब जनताबाट त अनुमति भएर आउनुभयो, अब के गर्ने भन्ने कुरा उहाँहरूले प्रष्ट चित्र चाहिँ खोल्नु भएको होइन कि। जस्तो बालेन भनियो, दल छैन होइन, उहाँहरूले चाहिँ यो देशमा यस्तो गर्छु यो गर्छु भन्ने कुरा त केही पनि त के होइन, खालि सामाजिक सञ्जालमा उहाँलाई वाइवाई गरिएको छ। हिजोका लगाएका चाहिँ तपाईँको पूर्वाग्रह राखेर बनाएको होइन।
सामाजिक
अब बानेश्वरको फुल त बाबु र मुनि बेला रुपियाँ हो नि, अहिले उहाँलाई वाह वाह गरेको छ, राम्रै हो। एकजना चाहिँ उहाँलाई केही अहिले राम्रो काम पनि गर्नुभएको छ, न्यु रोडमा उहाँले केही पहल पनि गर्नुभयो, हाम्रो त्यसमा समर्थन पनि छ। तर अब के गर्ने देशमा भन्ने कुरा त दल त छैन। त्यसै गरिकन चाहिँ तपाईँले रविजीलाई बारे सोध्नुभयो, अहिले पनि उहाँ मान्य नै हुनुहुन्छ भित्र भए पनि। अब उहाँको दलले पनि अब देश चाहिँ मैले 10, 15, 20 वर्षमा यस्तो बनाउँछु भन्ने एउटा चित्र पेस गर्नुभएको छैन। कमसेकम पुरानै कुरा भए पनि काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, पुरानै कुरा भए पनि एमाले बहुदलीय जनवाद भन्छ, पुरानै कुरा भए पनि हामीले नयाँ जनवाद भन्छौँ अथवा जनताको 21औँ शताब्दीको जनवाद भन्छौँ। सुशासन बनाएको छौँ, समृद्धि बनाएको छौँ, समाजवादमा जाने हो अब है, जनताको हित साधन गर्ने समाजवाद त भनेका छौँ नि हामीले। त्यो चित्र अलिकति उहाँहरूले क्लियर नगरेको हुँदाखेरि सहकार्यको विषय हामी चाहिँ के विषयमा गर्ने त सहकार्य भन्ने विषयमा चाहिँ सरकारका क्रियाकलाप गतिविधि पूर्वाग्रह राख्ने विषयमा त हाम्रो सहकार्य भएकै छ, तर अलिक परसम्म जाने कुरा सहकार्य हुनुको निम्ति चाहिँ चित्र अलिकति क्लियर भएको छैन। चित्र क्लियर हुँदै जाँदा हामी सहकार्य पनि गर्छौँ।
यो जुन ढङ्गले नयाँ खाले पुस्ता आएको छ नि, यही मैले अघि उदाहरण दिएँ, बालेनको कुरा, हर्क साम्पाङ, गोपी हमाल वा रवि लामिछानेहरू नै पनि, या एक खाले अलि हिन्दू धर्मको कुरा गर्ने, अलि परम्पराको कुरा गर्ने परम्परावादीहरू नै पनि, कन्जर्भेटिभ भन्छ नि, सम्वर्धनवादी भन्छन् आफूलाई, उनीहरू यो आएको देख्दा तपाईँहरू आफूलाई अलिक खतरा महसुस, रिस्क महसुस त गरिरहनु भएको छैन?
हो एकदम तपाईँले ठिक यो चाहिँ रिस कुनै
हामीलाई खाइदिन्छ नि यसले, त्यो खतरामा हामी पर्दैछौँ जस्तो त लागेको छैन?
होइन, यो रिस भन्दा पनि यो एक प्रकारको चुनौती हो। पोलिटिक्समा राष्ट्रिय लिडरहरू केही गर्ने मान्छेहरूको भ्याकुम प्राप्त भएको महसुस हुन्छ हामीलाई।
भ्याकुम भयो, खालीपन,
भ्याकुम छ, किनभने पछिल्लो पुस्ताले हो म तपाईँलाई भन्दैछु, अधिकार प्राप्तिको निम्ति हिजो जुन दलहरू जनताबाट अनुरोध भएर स्थापित थिए, मनमै स्थापित थिए नि, मन मनमा मुटु मुटुमा चाहिँ स्थापित थिए नि, मनबाट मुटुबाट चाहिँ पुराना दलहरू विस्थापित छन् अहिले।
अर्थात् मानिसले केही विकल्प खोज्दैछ, विश्वसनीय विकल्प।
गाउँमा उही हजुरबा थियो, बा थियो काङ्ग्रेसको, छोरो थियो, बाला आएको हुँदाखेरि मैले त्यहीँ भोट हाल्नुपर्छ भन्छ, तर कङ्ग्रेसलाई फेरि शेरबहादुरलाई 6 पटक 7 पटक प्रधानमन्त्री बनाउने हिँड्ने भन्छ युवाले, तर बाले त्यसै हाल्नुभएछ, त्यो बा पनि छोडिसक्यो अहिले। यो कुरा मैले तपाईँलाई किन राख्नु, सबै दलमा, माओवादीमा पनि त्यस्तै छ, एमालेभित्र पनि त्यस्तै छ। एमालेभित्र पनि कुनै जमाना थियो त्यो चाहिँ नक्सा वाह वाह केपी ओलीजी नाकाबन्दी अडान लिनुभयो, हामी जनताको सुरक्षा वाह वाह केपी ओली देशभक्ति राष्ट्रवादी भन्ने त थियो नि।
राष्ट्रवादी
अहिले रङ्गशाला जानुहुन्छ, हजारौँ युवाले मुर्दाबाद लाउनुहुन्छ, दरबार मार्ग जानुहुन्छ, दरबार
पक्राउ नै गराउनुहुन्छ नि त, पक्राउ गर्नुहुन्छ तपाईँहरू, फेरि चुप लाग्नुहुन्छ त।
मार्ग जानुहुन्छ, हजारौँ चाहिँ युवाले मुर्दाबादको नारा लाउँछ। अमेरिका जानुहुन्छ राष्ट्र प्रमुख, हाम्रो
सरकार प्रमुख
सरकार प्रमुख, त्यहीँ चाहिँ मुर्दाबादको नारा लगाउनुहुन्छ। यसले के देखाउँछ भनेदेखि उहाँको हावा पनि घटेकै छ। मैले पूर्वाधार राखेर भनेको होइन, जनताको कुरा भनेको। हामीले भड्काएर होइन रङ्गशाला घट्यो नि त हो, त्यो चाहिँ घट्यो भनेर हाम्रो बढ्यो भनेर मैले भनेको होइन।
लोकप्रियता घट्यो, अर्थात् उहाँहरूको सामुन्ने ठुलो चुनौती कडा भयो।
भ्याकुम मैले जो भने नि, यो चाहिँ पुरानाहरूबाट हो।
काङ्ग्रेस एमालेलाई जुन सङ्कट छ हामीलाई पनि त्यही छ भन्न खोज्नु, हामी
हामीलाई पनि अहिले त कम गाली गरेका छन्, प्रतिपक्षमा भएको हुँदा होला, या यो सरकार र पहिलेको सरकार तुलना गरेर पनि हो है चाहिँ नोट गर्नु होला।
प्रतिपक्षमा भएको हुनाले।
कमसेकम पहिलेको सरकार, पहिलेको गृहमन्त्री, पहिलेको प्रधानमन्त्री सक्रिय हुनुहुन्थ्यो, यो गर्छु गर्छु भनेर थाल्नु पनि भएको थियो, सुशासनको कुरा, मान्छेहरू गिरफ्तार भएको थिए, सुन समातिएको थियो, होइन अब के गर्छ भन्ने कुरा भएको थियो, हल्लाखल्ला त थियो नि त। आफ्नै मान्छे पनि पक्रिए, छुटाउनु कोही पनि हिँडेनन्, बयान दिने स्थिति त्यहाँ बन्यो। भनेपछि अलिअलि छाँटकाँट चाहिँ कमसेकम केही न केही हुन्छ कि भन्ने त मान्छेले ग्रहण गरेका थिए नि। अब त्यो र अहिलेको सरकारको तुलना गरेर पनि नागरिकले हेरेका होइन, त्यसो भएर पनि अलिअलि पोजिटिभ भएको मान्छे मलाई यो विषय सक्दिनुहोस्।
फेरि केपी शर्मा ओलीजीले फेरि
त्यसो भएर चाहिँ ह्वात्तै हामीसित आयो भन्ने कुरा होइन, तर तपाईँले सामाजिक सञ्जाल सबै हेर्नुभयो भने कमसेकम बरु पहिलेको सरकार काङ्ग्रेस पनि त थियो सँगै, बरु अलि ठिक हो कि भन्ने चाहिँ जनताको एक थरी जनताको चाहिँ विश्लेषण चिया पसल चोकमा चाहिँ पाइन्छ। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, आफै बुझ्नुहोला। अब यो भ्याकुम जो मैले भने, भ्याकुममा चाहिँ एउटा त्यस्तो सशक्त लिडर जो पुराना दलको पनि होइन, अब अलिअलि मान्छेले जस्तो गगन थापाहरू, विश्वप्रकाशहरू काङ्ग्रेसमा आउँदा नयाँ गर्छन् कि भन्ने थियो, त्यो पनि छामे। यता योगेश भट्टराईहरू छन् एमाले केही गर्छन् कि भन्ने थियो, त्यो पनि छामे।
के हराई,
हराएको त मैले भन्दैन, युवा हुनुहुन्छ साथीहरू, युवा त ओके युवा हुने र त्यही पनि हुनुहुन्छ। अनि माओवादी पनि अलिअलि चाहिँ छामेर कोही आउँछन् कि भन्ने चाहिँ नि थियो, त्यो पनि हेऱ्यो नागरिकले, युवाहरूले हेरे, अब छाँटकाँट छैन भनेपछि विकल्पको खोजीमा बालेन एकदम चाहिँ सक्षम चाहिँ योग्य हुनुहोला, मेरो सम्मान छ, तर भयानकै भन्दा चाहिँ योग्य भएर खोजिने भएको होइन। रविजी तपाईँहरू जस्तो मिडियाको भयङ्करै चाहिँ कायापलटै चाहिँ योग्यता भएको मान्छे होइन। म फेरि एकचोटि भन्न चाहन्छु, पढाइकै हिसाबले योग्यता विकास निर्माण गर्ने त बाबुराम पनि हुनुहुन्छ नि, तर बाबुरामलाई मान्छेले चाहेन, योग्यता पनि छ। अर्थमन्त्री हुँदाखेरि केही गर्न नै खोज्नुभएको मैले स्मरण किन गर्न खोजेको भनेदेखि पढाइको योग्यता भने उहाँहरू हुनुहुन्छ, तर दलमा भएको हुँदाखेरि मान्छेहरू हुन्छ नयाँ दल खोल्न खोज्नुभयो, तर यो त माओवादी नै हो नि, कहाँ नयाँ भन्नेतिर नागरिक। मैले फेरि दोहोऱ्याएर किन भन्न खोजेको भने यो भ्याकुमको खोजी भएको बेला हो। यो भ्याकुमको खोजी भएको बेलामा, विकल्पको चाहिँ खोजिरहेको बेलामा अब कोही न कोही आउँदा दुर्गा प्रसाई जस्तो चाहिँ वर्षैपछि दल फेर्नुहुन्छ उहाँले, उहाँको पछि पनि मान्छे लाएर हिँडेका छन्।
अर्थात् विकल्प खोज्दैछ मान्छेले,
भयङ्कर चाहिँ क्षमता, योग्यता, भयङ्कर चाहिँ योग्य भएर होइन नि, विकल्प खोजिरहेका छन्।
सन्देश यही हो, मानिस विकल्पको खोजीमा छ, तदर्थको विकल्प,
यो हो मेरो चाहिँ भनाइ के हो भने मान्छेहरू, नागरिकहरू, खास गरी युवा पुस्ताहरू चाहिँ अलिकति देशमा केही चाहिँ प्रगति गर्न सक्ने लिडरको चाहिँ खोजीमा छन्। अब दलहरूले चाहिँ सच्चिएर त्यो भ्याकुम दिएनन् भने दलतिर फर्किन्छ नागरिकहरू। भ्याकुम चाहिँ खाली भएको बेला दलले नयाँ पनि दिन सकेनन् र पुरानै ढर्रा, पुरानै शैली, पुरानै तरिकाले त्यही आफ्नालाई बचाउने, न सुशासन न समृद्धि, केही न केही पुरानै रूढिवादी कुरा गरेर हिँड्ने हो भने अलिकति आँटिलो मान्छे आयो भनेदेखि चाहिँ यी दलहरूलाई चुनौती हुन्छ।
नयाँ नयाँ कोर्समा जान सक्छ,
र यही चुनौतीको रूपमा मैले ग्रहण गरेको छु, चुनौतीको रूपमा नयाँ कोर्समा जान्छु।
नयाँ कोर्समा जान सक्छ तपाईँले। अनि एउटा कुरा नि, अब यो जिम्मेवार एकजना मानिसै ठानौँ, काङ्ग्रेसको महामन्त्री गगन थापा, उनले सार्वजनिक रूपमा के बोले भने पुष्पकमल दाहालजी नेकपा माओवादी केन्द्रका अध्यक्ष, हाम्रो पार्टी सभापतिलाई हप्तै पछि प्रधानमन्त्री खाइदिनुहोस्, म साथमा छु भनेर आएको आएछन्। उनले कुनै सार्वजनिक कार्यक्रमहरूमा पटक पटक भनिरहेछन्, के हो यो?
अनि एक पटक चाहिँ म माननीय गगनजीलाई के भन्न चाहन्छु भने कङ्ग्रेसको चाहिँ कुन लिडरसँग कुन समयमा औपचारिक र अफिसियल रूपमा प्रचण्डले चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री हुनु पर्यो भनेर भन्नुभयो होला, त्यो स्टन्ट हो, त्यो स्टन्ट हो।
होइन, उनले भनेको कुरा तपाईँले सुन्नुभयो होला, उनले सार्वजनिक रूपमा भनेका छन्, तिनलाई जवाफ दिनु न तपाईँ।
अहिले उहाँ चाहिँ शेरबहादुरको नजिक भएर काङ्ग्रेसको संस्थापक हुन खोजिरहनु भएको महसुस हुन्छ, महसुस चाहिँ त्यो हुन्छ।
स्टन्ट।
हिजो उहाँ चाहिँ कसैको विषयमा कुरो उठ्यो भने चर्केर चाहिँ सदनमा बोल्नुहुन्थ्यो, अहिले त चाहिँ उहाँ आफ्नै मान्छेहरूको कुरो उठाएर चुपचापै हुनुहुन्छ। त्यो चाहिँ उहाँको कुरा हो, मान्य हुनुहुन्छ, मेरो पुरानो साथी पनि हुनुहुन्छ, अलिअलि जनताले उहाँलाई विश्वास गरेको पात्र पनि हुनुहुन्छ, राम्रो गर्नु शुभकामना पनि छ, तर स्टन्ट गर्न पाइँदैन।
अब सरसँग म
प्रचण्डले अहिले चाहिँ प्रचण्डले कहीँ कतै पनि प्रचण्ड प्रधानमन्त्री बोले होइन
बोल्या होइन, त्यो भनेको छैन, प्रयत्न गरेका छैन, कसैसँग सम्पर्क गरेका छैन काङ्ग्रेससँग।
भन्नुभएको छैन। तपाईँहरूको चाहिँ सकुशल छ, तपाईँहरू चाहिँ अब जस्तो हामीसित पनि भेट हुन्छ, कहिले एयरपोर्टमा भेट हुन्छ कङ्ग्रेसको नेताहरू, कहिले कहाँ भेट हुन्छ, कहिले एमालेको साथीहरू भेट हुन्छ, एमालेको साथीहरू भेट हुँदाखेरि पुरानो पार्टी एकता फुटेको समीक्षा हुन्छ, इन्फर्मल होइन, कसले गर्दा कमजोरी भयो भन्ने हुन्छ। कङ्ग्रेस भेट हुँदाखेरि हिजोको सहकार्यको कुरा हुन्छ, अनि तपाईँको चल्छ त 84सम्म राम्रै छ भन्छौँ हामीले।
के लाग्छ त 84मा तपाईँलाई के लाग्छ?
अब मलाई जहाँसम्म लाग्छ शुभकामना छ उहाँहरूको, तर चाहिँ प्रधानमन्त्रीको शैली र तरिकालाई काङ्ग्रेसले खुरु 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 मान्दै गयो भने चल्छ।
शुभकामना। अनि
अब आफ्नो स्पेस र आफ्नो अस्तित्व खोज्यो भने सङ्कट पर्छ। अहिले नै चीन, तपाईँले अहिले नै चीन प्रकरणमा उहाँहरूलाई
होइन, काङ्ग्रेसले भनेको त ओलीजीले मानिसक्नुभयो नि त, बिआरआई अन्तर्गत ऋण खबरदार नल्याऊ, मलाई अप्ठ्यारो पर्छ। काङ्ग्रेसले भन्न छ लिन्न बाबा, ऋण लिन्न, अनुदान लिन्छु।
कुनै पनि म तपाईँलाई हो यही कुरा म तपाईँ मार्फत के भन्न चाहन्छु भने भारतसँग त सम्बन्ध राम्रो बनेन यो सरकार आएपछि के सम्बन्ध बन्यो र?
अनि उनले
आरजुजी जानुभयो एक दुईपटक रेस्पोन्स गरे, प्रधानमन्त्रीले कहिले चाहिँ होइन त्यो रेस्पोन्स गरे, त्यो कारणले चाहिँ बाहलवाला प्रधानमन्त्रीले अब नेपालमा महिला प्रधानमन्त्री भनेर बोलिदिनु भयो, जबकि उहाँ समानुपातिकबाट आउनुभएको हो।
मोदीले नै भेटे नि त परराष्ट्र मन्त्रीलाई,
प्रधानमन्त्रीले त्यसरी बोल्नु भनेको शेरबहादुरलाई खुसी पार्न बोल्नुभयो भन्ने कुरा प्रष्टै छ, हुन पनि होइन बनाउनु पनि होइन।
ओलीजीले
ओलीजीले त्यस्ता कुरा बोल्नुहुन्छ जबकि कानुनमै छैन, संविधानमै छैन।
होइन, रोकेको पनि छैन,
अनि हो यी सबै कुराले के देखिन्छ भनेदेखि भारतले जसरी चाहिँ हामीलाई कहीँ न कहीँ यो बात रूपमा हाम्रो देशको चाहिँ राष्ट्रियता र सार्वभौमिकतालाई सम्मान गर्दै सुमधुर सम्बन्ध विस्तार गर्न चाहन्थ्यो, त्यो कहीँ न कहीँ बेद्याङ बेद्याङ परेको छ भन्ने कुरा प्रष्टै छ।
अर्थात् सुसम्बन्ध छैन, नेपाल र भारत बीच सम्बन्धमा बिग्रेको छ, कटुता आएको
सुसम्बन्ध छैन हो। अब बिग्रेकै त मैले भन्दैन,
अर्थात् रुचाएन।
रुचाएन नि त। अब दोस्रो चाहिँ चिनसितको कुरा तपाईँ भन्नुहुन्छ, लस्कर लाएर तत्कालीन नेकपा हुँदा वा जम्मो टोली चाहिँ नेकपा एमालेको चाइना जाँदाखेरि हरेक पटक उहाँहरूले चाहिँ बिआरआई हामी समर्थन गर्छौँ भनेर बोलेर आउनु भएको छ। नोट गर्नु होला, नोट गर्नु होला।
होइन, ऋण नलिने, अनुदान लिने, 26 खर्बमा देश ऋणमा डुबिसक्यो, सक्दैनौ भन्छन् नि त।
अहिले उहाँले चाहिँ सार्वजनिक रूपमा के बोल्नु होइन, उहाँले के बोल्नुभएको छ भनेदेखि कुनै पनि लोन हामी लिन्नौँ,
ऋण नलिने
काङ्ग्रेसले धम्काइराखेको छ, वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क, त्यसपछि गएर चाहिँ यी कतिपय संस्थाहरू अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरू बिग्रिन्छन् कि त्यसो भएर गर्न हुन्न भनेर दबाब दिएको छ काङ्ग्रेसले।
अन्तर्राष्ट्रिय पश्चिमा नजिकका
अनि चीन के भन्छ भनेदेखि चाहिँ अफ्रिका, अस्ट्रेलिया लगायत कतिपय ठाउँहरूमा हामीले लगानी विस्तार गऱ्यौँ, तपाईँहरू चाहिँ एमसिसी, मेरो कुरा है, म पोलिटिकल चाहिँ पार्टीभन्दा पनि विश्लेषक भएर बोल्दैछु अहिले तपाईँको अगाडि। अब तपाईँहरू चाहिँ अमेरिकाको एमसिसी जुत्ता चप्पल चाहिँ फुकालेर स्वीकार गर्नुहुन्छ, हामीसित सहमति गरिसकेको बिआरआई चाहिँ तपाईँले किन चाहिँ ग्रहण गर्नुहुन्न? पोखराको चाहिँ एयरपोर्ट पनि त्यसै अन्तर्गत राख्नु न, हामी सहयोग गर्छौँ भनेर उसले चाहिँ पहिलेदेखि अपिल गरिरहेको छ।
बिआरआई अन्तर्गत
अनि त्यसमा पनि यो सरकारले विवाद गर्दैछ। दुईटा दलका फरक फरक धारणा सार्वजनिक भएका छन्। अहिलेका चाहिँ साइलेन्स कुटनीति यहाँ वर्ल्डभरि चाहिँ अगाडि बढेको चिनिया कुटनीतिज्ञहरूले बुझ्दैनन् त्यो कुरा, नेपाल एकमत छैन भन्ने कुरा बुझ्दैनन्, अहिलेको सरकार एकमत छैन भन्ने कुरा बुझ्दैनन्। अनि त्यो उनीहरूले बुझ्दा बुझ्दै कङ्ग्रेसले भन्छ लिनुहुन्न, अनि प्रधानमन्त्रीले के भन्छ भनेदेखि आफ्नो टिम गएर त उहाँ हस्ताक्षर गरेर आउनु भएको छ धेरै पटक।
लिन्न भनिसके नि त, लिन्न त
मलाई चाहिँ तपाईँले सोध्नुभयो भने सबभन्दा धेरै जाने चिन गएर खुसी पार्न खोज्ने चाहिँ एमाले हो।
दौडेको दौडै।
दौडेको दौडे, गएको गई, दौडेको दौडे गर्नुहुन्छ उहाँहरू। अनि चाहिँ नेकपा भएको बेलामा पनि आएर दौडेरै गएर भेटेर चाहिँ ल हामी सबै प्रक्रियामा अगाडि बढ्छौँ भनेर 13वटा विषयमा हस्ताक्षर गर्नुभयो हो। अनि चाहिँ कूटनीतिक चाहिँ विश्वसनीयता भनेको जुन देशसँग हामीले कुनै पनि विषयमा सम्झौता गर्छौँ ती गरिएका सम्झौताहरू इमान्दारपूर्वक कार्यान्वयन गर्नुपर्छ। चिनले त्यो कुरा उठाउँछ। म विश्लेषकको हिसाबले भन्दैछु, हिजो गरेको हस्ताक्षरको कुरा र गरेको सहमतिको कुरा आज तपाईँहरू किन कार्यान्वयन गर्नु भनेर उसले उठाउँछ नि। हो त्यो बेला काङ्ग्रेस र एमाले एक ठाउँबाट जवाब दिन सक्छन् चिनलाई, मित्र राष्ट्रलाई। मैले यो कुरा किन राख्न खोजेको भने भारत र चिन दुवैसँग अहिलेको सरकारले गणितको चाहिँ बहुमतको धम्की दिए पनि यहाँ नागरिकलाई विश्वासमा लिन नसक्ने कुरा प्रष्ट भएको छ।
यसले के, यसले सङ्केत के हो अन्तर्राष्ट्रिय जगतमा?
दुईटै देश चिडिने भए नोट गर्नु होला। अहिले अरू देश अमेरिका, युरोपियन युनियन, अरू चाहिँ तपाईँको अरू देश रसिया अलिक टाढाका हुन्, उदाउँदै आएका, चिन त उदाइसकेको छ, भारत पनि उदाउने प्रक्रियामा छ। यी छिमेकी मित्र राष्ट्रहरूको बिचमा हामी छौँ। हामीले चाहिँ दुईटै देशलाई हाम्रो देशको राष्ट्रियता र सार्वभौमिकतालाई मध्यनजर गर्दै हाम्रो देशको हितमा ठिक ढङ्गले कूटनीतिक सन्तुलन राख्न सकेनौँ भनेदेखि हामी चाहिँ भोलि क्रीडास्थलमा परिणत हुन्छौँ। अहिलेको सरकारको छाँट छन्द तरिका प्रस्तुति शैली तपाईँले हेर्नुभयो भने दुईटै देशसँग यिनीहरूले सम्बन्ध बनाउन सक्दैन।
के यो आफ्नो बुद्धिले, विवेकले वा प्रायोजन वा कुन कुन चिजले यस्तो अवस्था सिर्जना भएको भन्ने तपाईँको ढङ्गले?
एउटा त दृष्टिकोणै मिल्दैन। चिन भनेपछि कङ्ग्रेसका साथीहरूलाई नाक कुम्च्याउनै पर्छ।
अनि एमाले ऊ त मार्क्सवादी लेनिनवादी, सबभन्दा बढी चिन धाउने पार्टी
अब एमाले चाहिँ सबभन्दा बढी चिन धाउने पार्टी, एउटा दृष्टिकोणकै प्रसङ्ग छ, कुराकानी छ, मित्र राष्ट्र पार्टी। अनि हामी चाहिँ वेस्टमिनिस्टर प्रणाली प्रतिस्पर्धामा छौँ, सिस्टम हाम्रो भारत बेलायततिर मिल्छ, अनि कम्युनिस्ट पार्टीको शैली तरिका र चाहिँ भित्री कुरा चाइनिजसँग मिल्छ। अब उहाँहरू काङ्ग्रेस र एमालेको अलग फरक भएका दृष्टिकोण भएकाहरू चाहिँ एक ठाउँ भइदिनु भएको छ त्यहाँ। अनि त्यो विचारकै हिसाबले पनि फरक देख्छु मैले, कहीँ न कहीँ उहाँहरूको त्यहाँ कहीँ न कहीँ उहाँहरूको चाहिँ गज्याङ बजेको भयो। कङ्ग्रेसका धेरै नेताहरू सार्वजनिक रूपमै बोल्नुभएको छ नि, मलाई किन सोध्नुहुन्छ देवरामजी?
होइन, मैले काङ्ग्रेसको लागि सोधेकै छु तपाईँ
पुरानो अर्थमन्त्रीले बोलिरहनु भएको छ त, हामी यसमा सहमति हुन सक्दैनौँ भनेर। अनि चाइनिजहरूले सूचना राख्दैन त्यो कुरा, नबोले हुन्छ नि, होइन नबोले हुन्छ नि, कूटनीतिक हो, कूटनीतिक कुरा चाहिँ छिमेकी मित्र राष्ट्रको कुरा नबोले हुन्छ नि बिचरा, नबोल्ने नि बरु हामी अन्तर्राष्ट्रिय स्तरको कतिपय कुराहरू नबोलेर एकमत भएर सहमति हुन नसक्ने विषय छन् भनेदेखि त्यो विषयबाट सिफ्ट गरेर स्क्याप भएर चाहिँ सहमति हुने विषय लिएर सब सम्बन्ध सुधार्नतिर जानुपर्छ।
होइन। मै हिजो नै प्रकाश शरण महतले मसँग नै हिजो बोलिसक्नु भएको छ, यही सिटमा तपाईँ रहनुपर्छ। तपाईँहरूले ढाडस वा साथ, ए ओलीजी यो नेपालको हितमा छ, तपाईँ बिआरआईमा अघि बढ्नुहोस्, ऋण लिनुहोस्, हामी तपाईँलाई बरु सरकारबाट बाहिर बसेर सघाउँछौँ, काङ्ग्रेसलाई छोडिदिनुहोस् भन्न तपाईँहरू त्यति आँट गरे त काङ्ग्रेस साइजमा आउँथ्यो भन्छन् नि त।
खोइ त खोइ बोलाउनु भएको छ उहाँले सर्वदलीय मिटिङ अस्ति एक दिन बोलाउनु भयो, सहमति गरेर लैजानु पऱ्यो नि त, उहाँको उद्देश्य पेल्ने छ।
होइन, तपाईँहरूले आँट गरे काङ्ग्रेस साइजमा आउँछ भन्छन्,
म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मतभेद भए पनि कैयौँ कुराहरूमा सरकारसित विमति होला, प्रतिपक्षमा होला, तर हाम्रो देशको प्रधानमन्त्री चिन जाँदा वा भारत जाँदा वा अमेरिका जाँदा वा संयुक्त राष्ट्रसङ्घमा जाँदा त हाम्रो देशको प्रधानमन्त्री भएर जानुहुन्छ नि उहाँ, त्यहाँ त साझा मुद्दा लिएर जाने हो नि, सबैको चाहिँ सहमतिमा सबैको स्वीकृतिमा लिएर जाने हो नि।
त्यो सम्भावना रहेन, उनको प्रयास त्यो भएन।
तर एकपटक चाहिँ एउटा बैठक चाहिँ उहाँले बोलाउनु भयो सिंहदरबारमा, पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्रीहरूको सामान्य यसो छाम्नुभयो उहाँले, तर गम्भीरतापूर्वक चाहिँ सुझाव लिने, गम्भीरतापूर्वक चाहिँ राष्ट्रको हितमा कसरी काम हुन्छ, कसरी जाने भन्ने कुरा त छाँटकाँट त छैन, कटाक्ष मात्रै छ, यता हाने छ उता हाने छ।
त्यो पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू। त बिआरआई अन्तर्गत के ऋण लिनुपर्छ भन्न खोज्नु भएको हो तपाईँले?
अनि बिआरआई मैले चाहिँ बुझेको, बिआरआई मैले पनि बुझेको छु, मैले बुझेको होइन, मैले बुझेको चाहिँ होइन,
त्यो त्यो सामरिक र रणनीतिसँग पनि सम्बन्धित छ, रणनीतिक पनि छ, त्यो पनि त एमसिसी जस्तै हो भन्छन् नि एक खाले।
मैले बुझेको बिआरआई उनीहरूले मानिसको बिचमा मानिसले कुनै देशलाई हस्तक्षेप गर्ने, कुनै देशलाई चाहिँ बाध्यकारी पार्ने स्थिति उहाँहरूले गर्नुभएको छैन। बिआरआई भनेको चाहिँ आकाशबाट पनि, जमिनबाट पनि, मेरो बुझाइ पानीबाट पनि, मानिसको भावनाबाट पनि मानव जातिलाई ओलभरि जोड्ने। त्यसो भएर उहाँहरूले चाहिँ बेल्ट एन्ड रोड भनेर उहिलेको चाहिँ रेशमी मार्गको कुरा ल्याएर उहाँहरूले चाहिँ सिल्क रोडको कुरा लिएर आएर मानव जातिलाई हिजो चाहिँ ऊँट हिँडालेर चाहिँ जोडिन्थ्यो भने अहिले आधुनिक प्रविधिद्वारा मानवलाई जोड्ने र सभ्यताको विकास गर्ने भन्नुभएको छ।
सिल्क
त्यसको निम्ति लिनै पर्ने बाध्यकारी स्थिति छैन। लिनै पर्छ भनेर कसैलाई प्रेसर दबाब यो गरिनुहोस् भने भन्ने बाध्यकारी स्थिति छैन। अब नेपालको हित हुन्छ भने हिजोको पूर्वाग्रही मानसिकता राखेर होइन, आजको अबको चाहिँ आवश्यकता हेरेर हामीले कूटनीतिक चाहिँ सम्बन्धलाई अगाडि बढाउनुपर्छ।
एक मात्रै सर,
हामीलाई एसियाली विकास बैङ्कभन्दा चाइनिजहरूको चाहिँ लोनबाट हाम्रो देशको हित विकास समृद्धिमा सफ्ट लोन पाइन्छ होइन, फरक पर्छ भने तयार हुनु पऱ्यो नि।
अलिक महँगो छ भन्छन् नि त, महँगो छ छिटो तिर्नुपर्छ भन्छ, हामी सक्दैनौँ भन्छन्।
तयार हुनु पूर्वाग्रह राख्नु भएन नि, पूर्वाग्रह राख्नु भएन नि। श्रीलङ्का त सेटमा गयो, चाइनिजहरूको लोन लिएको हुँदाखेरि डुबो भनेर हल्ला गरियो। मैले उदाहरण तपाईँलाई दिन खोजेको, फेरि चाहिँ आर्थिक सेटमा त गइसक्यो होइन। मैले चाहिँ यो कुरा किन राख्न खोजेको भने छिमेकी मित्र राष्ट्रहरू भारतसँग पनि चिनसँग पनि निकै चाहिँ सन्तुलित रूपमा भारतसित सम्बन्ध बनाउँदा चिन रिसाउने, चिनसँग सम्बन्ध बनाउँदा भारत रिसाउने बनाउनु भएन
त हामीले परराष्ट्र सन्तुलन कायम गर्न नसक्दाको परिणाम यस्तो हुन्छ,
र सन्तुलन कायम गरेर जान सक्नुपर्छ। अब सक्ने छाँटकाँट छैन। मन परी बोल्नुहुन्छ सरकारमा रहेका दलका चाहिँ नेताहरू, मन परी चाहिँ बोल्नुहुन्छ, झेमल्लाते बोल्दै हिँड्नुहुन्छ, अनि कसरी हुन्छ त्यहाँ?
सक्ने छाँटकाँट छैन। एक सर, एक प्रश्नको जवाब। विगतमा पनि खड्गप्रसाद ओलीले एउटा देशभक्त, म राष्ट्रवादी भन्ने जसो नाकाबन्दी या अरू सवाल उप जुन उनले बोले त्यसकै नाममा उनलाई राष्ट्रवादीको एउटा ठुलो मत प्राप्त भयो। भारतले बोलाइदिएन, अनि मैले त भारत नगएर ब्रेक गरेँ, चीन गएँ, त्यो विगत परम्परा तोडेँ, त्यसकारण म राष्ट्रवादी हुँ भन्ने नारा त उहाँलाई प्राप्त भयो नि। भारतले बोलाइ पनि दिएन, चीन पनि जानुभयो, रेकर्ड ब्रेक गरेँ भन्नु उहाँ नारा हुने भयो नि त।
अब यो होइन, यो चाहिँ होइन, यो चाहिँ के हो भनेदेखि होइन, अब त्यो चाहिँ पहिला पनि विशेष प्रसाद कोइराला लगायत चाहिँ पहिलाका लिडरहरूको पनि त्यो उदाहरणहरू छ। अब यति हो कि जमाना फेरिएको छ। नाकाबन्दीको जमानामा अहिले भारत छैन, हिजोको चाहिँ खम्बा विद्रोहको जमानामा अहिले चिन छैन। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, आजको जमाना भनेको फरक जमाना हो। आजको जमाना भनेको चाहिँ सार्वभौमिकता र भूगोलबाट भूगोलमा गएर हस्तक्षेप गर्ने, विस्तार गर्ने जमाना 18औं 19औं 20औं शताब्दीको जमाना होइन। आर्थिक सुधार विस्तारको जमाना हो, प्रविधिको जमाना हो। प्रविधिको जमाना भएको हुँदाखेरि अहिलेको बदलिएको परिस्थिति अनुरूप, बदलिएको परिस्थिति अनुरूपका आवश्यकतालाई महसुस गरेर कूटनीतिक सम्बन्ध अगाडि बढाउनुपर्छ। पञ्चशील त हिजोकै हामीले भनेका छौँ होइन, हामीले चाहिँ असंलग्नता हिजोकै भनेका छौँ, त्यो सिद्धान्त त ठिक छ, तर अहिलेको जमाना अनुसार त सम्बन्ध विस्तार गर्न सक्नु पऱ्यो नि त, पूर्वाग्रहभन्दा माथि उठेर।
त्यो सक्ने छाँटकाँट देखिएन।
सक्ने छाँटकाँट छैन।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल, नेकपा माओवादी केन्द्रका सचिव तथा प्रतिनिधि सभा सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।